हस् हस्।
कार्यक्रम संवादवाणीमा स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको कार्यक्रम संवादवाणीमा म फेरि उपस्थित भएको छु। राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर यो संवाद आजबाट निरन्तर हुनेछ। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक हामी सँगै हुनेछौँ। अबबाट यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको अनलाइन युएफएम काठमाडौँ लग अन गरेर एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। तपाईलाई समयले साथ दिएन वा दोहोर्याएर हेर्न मन लाग्यो भने युट्युबमा पनि भिजिट गर्न सक्नुहुन्छ। मुलुक कोरोना कहरबाट त्रसित रहेको अवस्थामा नेपालको राजनीतिक कहर पनि बढेको छ। सत्तामा सधैँ रहन्छु वा म मात्रै रहने हो जस्तो गर्नुहुने प्रधानमन्त्रीदेखि मुख्यमन्त्रीहरू समेत संसदको विश्वास गुमाउँदै गइरहेका छन्। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता समाप्त भएसँगै सत्ता नेतृत्वमा रहेको प्रदेश र सङ्घीय सरकार एकसाथ सङ्कटमा पर्न थालेका हुन्। संयोगवश आजै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मतका लागि बोलाउनु भएको प्रतिनिधि सभाको विशेष अधिवेशन सुरु हुँदैछ भने गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमा आजै मतदान हुँदैछ। एकपटक अविश्वास प्रस्ताव छलेर राजीनामा दिए लगत्तै मुख्यमन्त्री बन्नुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वास प्रस्ताव दर्ता हुँदैछ। यो राजनैतिक परिवेशमा अबको राजनीति कसरी अगाडि बढ्ला, प्रदेश र सङ्घीय सरकारहरूको अवस्था के रहला, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सोमत घिमिरे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ, तपाईँ के देख्दै हुनुहुन्छ?
प्रधानमन्त्रीलाई विश्वासको मत गाह्रो छ। किन गाह्रो छ भने नेपाली कङ्ग्रेसले अफिसियल्ली निर्णय गर्यो।
किन?
अब राजपा एउटा विभाजित छ, दोस्रो अब हामी चुप लागेर बस्छौँ भनेको छ, तेस्रो माओवादी केन्द्र त आफै एक्टर मुख्य कलाकार भइहाल्यो, चौथो एमाले भित्रको जुन माधव समूह हो त्योसँग प्रधानमन्त्रीले नेगोसिएसन गर्न सक्नु भएको छैन, त्योसँग धेरै दम्ब देखाउनु भएको छ र त्यो समूह अन्तिममा आफूलाई राजीनामा दिनसम्म पनि तयार भएर बसेको छ।
हजुर।
यस्तो बेलामा चाहिने सार्थक वार्ता हो। प्रधानमन्त्रीजीले त्यो सार्थक वार्ताको पहल गर्न सक्नु भएको छैन। उहाँले जुन एमालेका दृष्टिकोणबाट जुन पार्टीको विधि विधान मिच्नुभयो, बिचमा जुन ढङ्गले पार्टीलाई आफ्नो हिसाबले चलाउनु भयो एक ढङ्गले, त्यो करेक्सन चाहनु भएको छ माधवजीहरूले। तर अब त्यो करेक्सन नगर्दाखेरि उहाँलाई सानो भए जस्तो लाग्ने प्रधानमन्त्रीजीलाई, त्यो करेक्सन नगर्दाखेरि माधवजीहरू आउने के भनेर आउने, के भनेर जाने, कि अब भनेको अलिकति फेस सेभिङ पनि केही पनि नहुने, त्यो हिसाबले प्रधानमन्त्रीजी बडो अप्ठ्यारोमा हुनुहुन्छ।
भनेको तपाईँलाई लाग्दैछ एमालेको माधव नेपाल समूहले पनि बिट्रे गर्छ, प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन?
होइन, आजका दिनसम्म प्रधानमन्त्रीजीले जुन स्टाइल देखाइराख्नु भएको छ, जुन अप्रोच देखाइरहनु भएको छ, जुन तरिकाले उहाँहरूसँग कुरा गरिरहनु भएको छ, त्यो तरिकाले माधव नेपालहरूले आज अहिले पनि भोट हाल्न मिल्दैन। तर नेपाली राजनीति अनुमानभन्दा बाहिर छ। एउटा यो पनि पक्ष बिर्सिन हुँदैन, हाम्रो राजनीतिक खेलाडीहरू यति अनुमानभन्दा बाहिर खेलिदिन्छन्, यो विश्वचकित छ। यो धेरैलाई चकित पारिदिन सक्ने क्षमता उहाँहरूमा छ। शङ्कर पोखरेलजीले चकित पारिदिनु भयो, पृथ्वी सुब्बाजीले चकित पारिदिनु होला, ओलीजीले चकित नपारिदिनु होला त के भन्ने, चमत्कार गरिदिन सक्ने क्षमता छ। तर आजका दिनसम्म हेर्दा के देखिन्छ भने कुन बिन्दुमा माधवहरू सहमत बनाउने उहाँले, कुन बिन्दुमा माधवहरूको मत लिने उहाँहरूले भन्नेमा प्रधानमन्त्रीजीको माधवजीहरू जान चाहनुहुन्छ एमाले भित्र, प्रधानमन्त्रीलाई मत हाल्न चाहनुहुन्छ, तर प्रधानमन्त्रीको जुन दम्ब छ त्यो दम्बले धेरै अप्ठ्यारो छ भन्ने लाग्छ मलाई।
तर माधव नेपालजी पनि त्यही पार्टीमा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा, जुन पार्टीमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। नेपालको संसदीय अभ्यास र संवैधानिक व्यवस्थाले गर्दाखेरि माधव नेपालजी प्रधानमन्त्रीको व्हिप उल्लङ्घन गरेर जान सक्नुहुन्छ?
होइन, व्हिप उल्लङ्घन त कर्णालीमा भइसक्यो, कर्णालीमा भइ नै सक्यो। मैले के भन्न खोजिरहेको छु भने हाम्रो कुनै संसदीय मर्यादाभित्र, संसदीय फ्रेमभित्र, संसदीय ढाँचाभित्र अबको राजनीति रहेन।
आजभन्दा एक वर्ष अगाडि ओलीजीले जुन अध्यादेश ल्याउन खोज्नुभयो र त्यो अध्यादेश ब्याक गर्नुभयो, त्यो अध्यादेशपछि नेपालको राजनीति तपाईँको त्यो संसदीय ढाँचामा कुनै सैद्धान्तिक मान्यतामा छैन। त्यसो भएको हुनाले माधव नेपालजीहरूलाई धेरै ठुलो अप्ठ्यारोमा त हुनुहुन्छ, तर त्यो अप्ठ्यारोलाई चिर्ने उहाँहरूसँग चिर्ने उहाँहरूले चिरेर हुँदैन, चिर्न प्रधानमन्त्री ओलीले चिर्नुपर्छ। तर प्रधानमन्त्री के विचारमा हुनुहुन्छ होला भने माधव नेपालको समर्थन नपाए पनि कुनै न कुनै अर्को बाटोबाट प्रधानमन्त्री हुने खोजीमा, प्रधानमन्त्री छोड्ने खोजीमा होइन, जस्तो शङ्करजीले त गरेरै देखाइदिनु भयो। भनेपछि त्यस्ता कानुनी छिद्रहरू, त्यस्तो राजनैतिक छिद्र होइन कि त्यस्ता प्राविधिक छिद्रहरू, गैर संवैधानिक छिद्रहरूको खोजी गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
तर माधव नेपालजीले मत नदिँदै गर्दा, जसरी तपाईँले कर्णाली दिनुभयो, कर्णालीबाट सांसद पदबाट मुक्त हुने अवस्था आयो, त्यो त माधव नेपालजीको त पदबाट मुक्ति मात्रै हुँदैन, दलबाट मुक्ति हुन्छ, राजनैतिक भविष्यको प्रश्न पनि होला नि।
होइन, कम्युनिस्ट आन्दोलनभित्र एक खालको अब ध्रुवीकरण हुन सक्छ। हिजो नेकपा बन्दाखेरि यो बिना ध्रुवीकरणको सबै मिलम बाँडी खाउँ भन्ने टाइपकै हो। जो जो जहाँ जहाँ छौँ जम्मा हुँ र अलिकति बहुमत ल्याऊँ, शासन गरौँ, सत्तामा जाऊँ भन्ने एकता हो हिजोको। हिजो कुनै सैद्धान्तिक मान्यतामा, बेसिक प्रिन्सिपल्समा पोलराइजेसन, ध्रुवीकरण भएर भएको एकता होइन प्रचण्डजीको र ओलीको। अब माधवजीले अहिलेको यो लेजिटिमेसी छोडिदिएर एक खालले ओलीसँग अलग भएर नयाँ ध्रुवीकरणको प्रक्रिया, यो कम्युनिस्ट आन्दोलनभित्र ध्रुवीकरण भन्ने हुन्छ फेरि एउटा बडो चाहिँ गजब जात छ यो कम्युनिस्ट। नयाँ ध्रुवीकरणको सुरुवात गरेँ मैले, कम्युनिस्ट आन्दोलनलाई सुदृढीकरण गर्ने, बलियो बनाउने भन्ने नारासहित उहाँहरू अर्को बाटोमा जान सक्ने चान्स छ। तर एउटा सम्भावना के हो भने ओलीले कुनै छलछाम गरेर विश्वासको मत लिनका लागि कुनै एउटा तिगडम गरेर माधवहरूलाई हो पारेर र माधवहरूलाई अलिकति म विधि पद्धति अनुसार चल्छु आओ त नि भन्ने हिसाबको तिगडम गरेर एकछिनलाई मत प्राप्त गर्न सक्ने बाटो पनि छ। तर त्यो बाटो कति लागू हुन्छ अहिले चाहिँ म भन्न सक्दिनँ, मैले चाहिँ अहिले अप्ठ्यारै देख्छु धेरै।
जस्तो माधव नेपालजीहरूले मत हालिराख्नुहोला अथवा माधव नेपालले यहाँसम्म भन्नुभएको छ कि हामी संसदबाट राजीनामा दिनु पर्यो भने पनि तयार छौँ भन्नुभएको छ। म पहिलो प्रश्नमै आएँ, यो राजीनामा गर्नुहोला उहाँहरूले कि यो ओलीलाई धम्क्याउँदै गर्नुभएको कुरा मात्रै हो?
उहाँहरूलाई राजीनामा रुचिको विषय होइन, प्रिय विषय होइन। उहाँहरू एमाले छोड्ने विषय पनि उहाँहरूलाई प्रिय विषय होइन। उहाँहरूलाई त्यो राजनैतिक
बार्गेनिङ हुन सक्छ कि सक्दैन?
यो सूर्य चिन्हप्रति उहाँहरूको मोह देखेर म पनि छक्क पर्छु। अब चुनाव चिन्हमा पनि कहीँ त्यस्तो हुन्छ? राजनीतिक कुरा हो, विचारको कुरा हो, मुद्दाको कुरा हो भन्दा पनि सूर्य चिन्हप्रति उहाँहरूको मोह देखेर पनि सब कुराबाट हेर्न सकिन्छ। उहाँहरू एमालेको बाट बाहिर निस्कन सक्नुहुन्न। तर ओलीले भित्रै पस्न नदिए गर्ने कि एक थरी म पस्छु मात्रै भनेर त भएन, अर्काले ढोका पनि खोलिदिनु पर्यो। अहिले साँचो त ओलीसँग छ। के लाग्दैछ भने म यिनीहरूलाई 54 सालको माले बनाउन सक्छु, अब त्यो बेलाको माले बनाउन सक्छु कि भन्ने जुन हिसाबले सोचिरहनु भएको छ, त्यो हिसाबले ओलीका वरिपरिका मान्छेहरूको चर्तिकालाई हेर्दा, रमिता हेर्दा के देखिन्छ भने ओलीले ठाउँ दिन गाह्रै छ।
भनेको त्यसो भए माधव नेपाल समूहका मानिसहरू राजीनामा दिन तयार हुन्छन् भोलि मतदान गर्ने स्थितिसम्म? भोलि होइन, आज गर्ने स्थितिसम्म
कुरा उहाँहरूले थरी छ, एउटा गजब त्यो छ, जो बार्गेनमा छ शक्ति, त्यो शक्तिका बटम लाइनै दुई थरी छन्। घनश्यामजीहरूले एउटा बटम लाइन दिनुभएको छ ओलीलाई, माधव नेपालजीले एउटा बटम लाइन दिनुभएको छ ओलीलाई।
तर उहाँहरू त एउटै क्याम्पमा हो नि त फेरि।
अनि कम्युनिस्टभित्र यो गजब छ त, यो एउटै क्याम्पमा हुनुहुन्छ, एउटै छाता ओढ्नु भएको छ, तर दुईटा बटम लाइन छन् उहाँहरूका। घनश्यामजीहरूको बटम लाइन सजिलो छ, केन्द्रीय समितिभन्दा बाहेक अन्त चाहिँ पहिलाकै एमाले बिउताइदेऊ भन्ने छ प्रदेशदेखि मुनि। अब माधव नेपालको बटम लाइन चाहिँ पुरै एमाले पहिलाको जस्तो बनाऊ भन्ने छ।
75 जेठ 2 मा 75।
अब यी दुईटै अब एउटा सम्भावना यी दुईटै कुराभन्दा अर्कैमा ओलीजीले सहमति गरिदिने यिनीहरूसँग, त्यो पनि सम्भावना छ। तर आजका दिनसम्म ओलीजी जुन तछाड मछाड गर्दै हुनुहुन्छ, जुन ढङ्गले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, जुन ढङ्गले म बिना यो देश चल्दैन भन्ने उहाँको जुन बुझाइ छ, त्यसले गर्दाखेरि अब माधवजीहरूले विश्वासको मतमा हाल्ने पुग्ने तहमा विश्वास आर्जन गर्न उहाँलाई गाह्रै छ।
भनेको के त उहाँहरू एब्सेन्ट रहने वा राजीनामा गर्ने कुन विकल्प?
उहाँहरू राजीनामा दिएर आउने सम्भावना प्रबल हो।
तर अर्को एउटा सम्भावना देखियो नि सोमजी, जस्तो जनता समाजवादी पार्टीको मत लिएर विश्वासको मत प्राप्त गरौँला भन्ने जुन ओलीजीको विश्वास थियो, अहिले जनता समाजवादी पार्टीले तटस्थ बस्छौँ भन्दाखेरि त माधव नेपाल सहितको एमाले एक ठाउँ भोट हाल्दा पनि उहाँलाई विश्वास त प्राप्त हुने अवस्था त छैन।
होइन, त्यो अवस्था छैन, तर उहाँलाई बरु जसपा फकाउन सक्नु होला उहाँले अझै पनि बरु जसपालाई फकाउन अझै पनि सक्नु होला, जसपा कहीँ फुट्ला पनि बरु। तर अहिले जसपा भन्दा पनि फकाउन गाह्रो ओलीजीलाई माधव छ, किनभने उहाँले साह्रै धेरै न्याकिसक्नुभयो, साह्रै धेरै पद पुर्याइसक्नुभयो। ओलीजी त गजब मान्छे हो नि, अन्तका 15 12 15 भोटलाई उहाँ मरिहत्ते गरेर 24 घन्टा वार्ता गर्नुहुन्छ, आफ्ना 20 21 भोट आफ्ना ती भोटलाई वास्तै गर्नुहुन्न उहाँ, आफ्ना ती मानव आफ्ना घोडा हुन्, ती जता कुदाए नि कुद्छन्, घोडालाई त घाँस हाल्न पर्छ भने जस्तो हो। उहाँले जुन व्यवहार गर्नुभएको छ त्योबाट अब एक किसिमले राजपाले जुन निर्णय गर्यो ओलीजीको सङ्कट त्यहीँ भइगयो, त्यहीँमाथि माधव नेपालजीको त्यस्तो सङ्कटै छ। भनेपछि ओलीको यो विश्वासको मत प्राप्त गर्ने अभिलाषा चाहिँ बडो गाह्रै अभिलाषा हो भन्ने लाग्छ।
जस्तो पार्टी विभाजन भइसक्दाखेरि पनि विश्वासको मत नलिनु भएको प्रधानमन्त्री, जस्तो 76 को 1 अनुसार बनेको सरकार 76-2 को अवस्थामा फर्किँदा स्वत विश्वासको मत लिनुपर्ने अवस्थामा चुपचाप बसिराख्नु भएको प्रधानमन्त्रीले के कारणले चाहिँ विश्वासको मत लिन्छु भनेर फेरि आफै यो विशेष अधिवेशन आह्वान गर्नुभयो?
उहाँलाई के लागेको हुनसक्छ भने विश्वासको मत कतै पनि जुर्दैन, मैले पनि विश्वासको मत पाउन्न, विपक्षी गठबन्धनहरूले नि सरकार बनाउन पाउँदैनन्, त्यही बेलामा म अलिकति अगाडि बढ्न सक्छु, त्यही बेलामा म चुनावको नारा लाउन सक्छु, त्यही बेलामा म सत्ता लम्ब्याउन सक्छु, त्यही बेलामा लार्जेस्ट पार्टीका हिसाबले फेरि प्रधानमन्त्री हुन सक्छु भन्ने हिसाबले उहाँले कुनै राजनैतिक ढाँचाबाट, राजनैतिक फ्रेमबाट नसोचेर खालि दायाँ बायाँ सोच्दै क्रममा आएको कुरा हो यो। यो कुनै सैद्धान्तिक ढाँचाबाट होइन, यो दायाँ बायाँ सोच्ने जुन उहाँको चलन हो र त्यो हिसाबले उहाँले आफूलाई यो विश्वासको मतमा असफल हुँदा पनि कहीँ न कहीँ ठाउँ देखेर गरेको कुरा हो यो। त्यो चाहे असंवैधानिक होस्, चाहे त्यो फ्रेम बाहिरको कुरा होस्, चाहे जे होस्, मलाई त्यस्तो लाग्छ। त्यो भित्रको बन्यता छ, त्यो भित्र
भनेको उहाँले विश्वास प्राप्त गर्छु भनेर होइन, सरकारलाई निरन्तरता अर्को रूपबाट दिन सक्छु भनेर विश्वासको मतका लागि।
एक्ज्याक्टली मलाई त्यस्तै लाग्छ। सरकारलाई निरन्तरता दिने भन्दा बाहेक उहाँको अर्को केही ध्याउन्न छैन।
अब जनता समाजवादी पार्टीले
उहाँ आफ्नो सरकारलाई कुनै पनि उही
हजुर
सुनियो,
हजुर सुन्दैछु, भन्नु न।
हजुर सरले के भन्दै हुनुहुन्थ्यो? अब एडिट गर्नुपर्ने भयो धेरै
होइन, जस्तो जनता समाजवादी पार्टीले विश्वासको मत नदिने अवस्थामा प्रधानमन्त्री अल्पमतमा पर्ने त निश्चित छ, भनेको अबको
छ।
सरकार चाहिँ कसरी बन्छ त, कहाँबाट कुन विकल्पमा जान्छ सरकार,
अब यो हाम्रो यसले हाम्रो अब सरकार कसको कसरी बन्ने भन्ने एउटा प्रश्न छँदैछ, तर यसले हाम्रो अब व्यवस्था नै सङ्कटतिर, यो प्रकारको संसदीय व्यवस्था नै नेपालमा सङ्कटतिर लग्ने सम्भावना बढ्ता देखियो।
कसरी?
यसले असंवैधानिकता धेरै माग गर्ने, ओलीजी एकपछि अर्को असंवैधानिकतामा जाने र यसले व्यवस्थामाथि नै धेरै प्रहार पुर्याउने, राजनीतिमा नैतिकता भन्ने कुरा नहुने। आज पनि लुम्बिनी प्रदेशमा बहुमत सांसद त अन्त छन् नि त, तर अब हाम्रो प्रदेश प्रमुखले गएर ससुराली गएको बेलामा पनि चाहिँ तपाईँको शपथ खुवाइदिने हुनुभयो। राजनीति त्यति प्राविधिक हो, मुख्यमन्त्री चाहिँ ससुराली छ भने गएर शपथ खुवाइदिने। अब राजनीतिलाई यति प्राविधिक, यति फोहोरी जुन बनाइयो, त्यसो हुनाले अब प्रधानमन्त्रीको निरन्तरता, प्रधानमन्त्रीले त्यही देख्नु भएको छ, अर्को सरकार बन्न सक्दैन, अर्को सरकार नबनेकोमा म विश्वासको मतमा असफल हुँदा पनि म अगाडि जान सक्छु भन्नुभएको छ, तर त्यसरी परिस्थिति बन्दैन। अब अर्को सरकार बन्नलाई गाह्रो, माधवजीहरू फुट्न गाह्रो छ, माधवजीहरूलाई फुट्न सङ्ख्या पुग्दैन, केन्द्रीय कमिटी वा उता 40% दुईतिर उहाँहरूको पुग्दैन, त्यसो भएर उहाँहरू फुट्न सक्नुहुन्न। अब काङ्ग्रेस माओवादी र राजपा जोड्दा राजपालाई ह्यान्डल गर्छु म भन्ने छ उहाँलाई, त्यो हुनाले त्यो अप्ठ्यारो त छ।
तर तिनवटा मिल्ने स्थिति जस्तो आज हिजो जुन निर्णय गर्यो नि जनता समाजवादी पार्टीले तटस्थ रहने, त्यसको के कारण हो जस्तो लाग्छ तपाईँलाई? किन ऊ भोलि सत्तामा जाने बाटो खुला राखेको पनि त हुनसक्छ नि उसले।
अब अहिले देख्दा त्यही नै देखिन्छ। अहिले देख्दा भोलिको परिस्थिति अनुसार आफूलाई लैजाने देखिन्छ, तर उहाँहरूलाई तात्कालीन रूपमा अप्ठ्यारो पनि पर्यो, पार्टी फुट्ला पनि जस्तो भयो। अब ओलीको पक्षमा एउटा ग्रुप, ओलीको विपक्षमा एउटा ग्रुप हुँदाखेरि र पार्टी ब्रेक हुने पनि चान्स देखियो। बरु अहिले पार्टी जोगाएर जाऊँ, भोलि चाहिँ नि यो खड्को टरेपछि कतै सत्ता साझेदारी गरौँला भन्ने पनि हुनसक्छ। त्यो हिसाबले ओलीको विपक्षी गठबन्धन पनि बन्न सक्छ। त्यो हिसाबले राजपा काङ्ग्रेस र राजपा भन्न आयो, जनता समाजवादी काङ्ग्रेस र माओवादी मिल्यो भने त अर्को वैकल्पिक गठबन्धन पनि बन्न सक्छ।
जसपा।
तर यो अनेक कानुनी झमेला झिकिनेछ। ओलीले अविश्वासको प्रस्ताव हारे पनि कुनै नहारेको महसुस गरेर फेरि अर्को कुनै एउटा नाटक मञ्चन हुनेछ र त्यो सत्ता हस्तान्तरण गर्न नै महाभारत हुनेछ। यतापट्टि सङ्ख्या पुग्दा पनि अब यहाँ त यतापट्टि सङ्ख्या पुगिसक्यो बहुमत, उता ओलीले छोड्नै नमिल्ने हुनेछ।
भनेको केपी ओलीले विश्वासको मत प्राप्त गर्नु भएन भने पनि सत्ता छाड्नुहुन्न भन्ने हो तपाईँको निष्कर्ष?
एकछिन उहाँले छाड्नुहुन्न, एकछिन उहाँले त्यो छाड्नुहुन्न। उहाँले यो कुनै सुभाष नेमाङजी पाल्नु भएको छ, उहाँले कानुनी छिद्रहरू सुभाषजीले खोजिहाल्नुहुन्छ, यत्र वर्ष वकालतै गरेका मान्छे। धारा ङको 6 को उपदफा 2 ले के भन्छ भने बहुमत पुगेन भने पनि ओलीजीकै निरन्तरता भन्छ भन्ने नि टाइपको उहाँको जुन शैली छ, त्यो हिसाबले राजनीति अब एकदम फ्रेममै छैन, ढाँचामा छैन राजनीति। राजनीतिमा एउटा गेम हुन्छ नि, जुन संसद फेस गर्ने, संसदीय भ्यालु हुन्छ, संसदीय सर्वोच्चता हुन्छ, संसदले हुने गेम संसदमा गर्ने हुन्छ। त्यो एकदमै भ्यालु नै बाहिर गइसक्यो क्या, अब धेरै अप्ठ्यारोमा परिसक्यो।
भनेको
ओलीजीको सत्ताको जुन हो, त्यो ओलीजीलाई सत्ताबाट बाहिर ल्याउने कुरा चाहिँ धेरै नै गाह्रो छ।
तर ओलीजीले सत्ता नछाडेर फेरि चुनाव गर्न पाउने कुनै संवैधानिक बाटो देख्नुहुन्छ तपाईँ, प्रधानमन्त्री कायम रहेर अविश्वासको विश्वासको मत प्राप्त
अब यतापट्टि अब यसरी तपाईँको यतापट्टि बहुमत पुगिसकेपछि त त्यो केही लाग्दैन होला। राजपा काङ्ग्रेस माओवादी एक ठाउँमा आइसकेपछि त त्यो केही लाग्दैन होला। एकछिन उहाँको पोलिटिक्स त्यहीँनिर हुन्छ।
भनेको उहाँ समाजवादी पार्टीको समर्थन खोज्ने अभियानमा लाग्नु होला।
जनता समाजवादी त्यस एउटा चाहिँ बाटो उहाँको त्यही नै हुन्छ। उनीहरूलाई एक ठाउँमा आउन नदिने, आफू समाजवादी दलको महन्तजीहरू छँदैछन्, उहाँहरूको चाहिँ नि सपोर्ट लिने बाटो एउटा त्यो हुन्छ। अर्को बन्नै नदिने, अहिले जसरी तटस्थ बस्यो त्यसरी तटस्थ बस्यो भने त जाने हुनुभयो त उहाँ फेरि।
भनेको अल्पमतको सरकारको नेतृत्व फेरि ओलीले गर्नुहुन्छ त्यति बेला।
अल्पमतको सरकारको नेतृत्व गर्ने, अनि त्यसपछि कसैले बनाउन सक्दैन नि, अल्पमतको सरकारले सधैँ शासन गर्न हुँदैन लोकतन्त्रमा भन्ने पाइहालिया छ। फेरि लोकतन्त्र भन्ने यस्तो मादल छ जहाँ बजाए नि हुन्छ, जसले बजाए नि हुन्छ, जताई बजाए नि लोकतन्त्र, जसरी बजाए नि लोकतन्त्र भनेर फेरि मध्यावधिमा जाने। उहाँले चाहिँ नि आफूलाई चुनाव गराउने भन्दा बाहेक आफ्नो सत्ता लम्ब्याउने अर्को बाटो देख्नु भएको छैन। चुनाव भनेको 5-7 महिना, 8 महिना, 1 वर्षपछि हुन्छ। त्यसलाई अलिकति राज्य प्रयोग गरेर चुनाव केही गर्न सकिन्छ कि भन्ने ध्यान हो भएको।
तर अर्को जुन नेकपा एमालेको माधव नेपाल समूहको राजनीति जुन ढङ्गबाट अगाडि बढेको छ नि, 22 जना सांसदले राजीनामा दिनुभयो भने त फेरि लार्जेस्ट पार्टी त हुनुहुन्छ, तर त्योभन्दा लार्जेस्ट चाहिँ काङ्ग्रेस र माओवादी एक हुँदाखेरि बन्छ नि त, त्यो विकल्पमा जान सक्नु
होइन। फेरि संविधानमा यसरी कसरी व्याख्या गरिएको छ, म संविधानविद होइन। अब दुईटा जोडिँदाको लार्जेस्ट र एक्लै लार्जेस्ट हुने होला नि त फेरि।
एक्लै
दुईटा जोड्दाको गठबन्धन लार्जेस्ट र
हजुर
यो म एक्लै लार्जेस्ट भनेर एकछिन जाने होला।
एउटै एक्लै लार्जेस्ट हुँदा पनि त्यो त 30 दिनको सरकार बन्छ, 30 दिनभित्र बहुमत विश्वास लिनका लागि हुन सक्छ।
30 दिनपछि उहाँले 30 दिन उहाँका लागि धेरै ठुलो कुरा हो। 30 दिनभित्र त के के गर्नुहुन्छ, के के गर्नुहुन्छ। शङ्करजीले 12 घन्टामै गरिदिनु भयो।
बिहान राजीनामा दिएर बेलुका फेरि कता गएर मुख्य शपथ खाइदिनु भयो। अब 12 घन्टामा गर्ने ट्रेन्ड भएको त्यो ट्याक्टिस पोलिटिक्सलाई त 30 दिन भनेको त बडा लामो समय हो। ओलीले त भ्याइदिनुहुन्छ 30 दिनमा सब कुरा।
हजुर, भनेको त्यसो भए सरकारले विश्वासको मत प्राप्त गर्न नसक्दै गर्दा फेरि अर्को पार्टीको सरकार बन्छ अथवा ओली सत्ताबाट हट्नुहुन्छ भन्ने छैन तपाईँको विश्लेषणमा?
अब राजपाले आफूलाई अहिलेकै अवस्थामा क्लियर नगरिन्जेल अर्को सरकार कसरी बन्छ? जनता समाजवादी दलले कि जनता समाजवादी दल ब्रेक हुन पर्यो, एउटा कोसिस त्यता होला। अब जनता समाजवादी दल तटस्थ बस्यो भने त अर्को सरकार त 30 दिनभित्र त कसरी बन्ला खै, म त देख्दिनँ कसरी बन्छ होला।
जसरी माधव नेपालकाहरूले विश्वास मत दिन सक्छन् अथवा पार्टीबाट छाड्न सक्छन्, त्यही जसपामा पनि त देखिन सक्छ नि, विभाजित नभएकै अवस्थामा मत चाहिँ विभाजन हुन सक्ला, त्यसपछि आउने परिस्थिति त फेरि अर्कै बन्छ।
होइन, त्यो त अहिले जसपाले म्यानेज गर्यो, अहिले हामी तटस्थ बस्छौँ भनेर दुई थरीले सायद मलाई लाग्छ अहिले जसपाले त्यो फ्लोर क्रस को मुडमा
नगर्ने स्थिति बन्यो।
अहिले जसपा देखिएन। अब त्यो मुड पनि भोलि पछिको घटनाक्रमहरू कसरी विकसित हुन्छन्, अलिकति जसपालाई मैले गाली गर्न खोजेको त होइन, अलिकति नेपालको मधेसको आन्दोलनबाट निस्किएको शक्ति मधेसको एजेन्डा मधेसको इस्युमा भन्दा बढी सत्ता साझेदारीमा नै धेरै लाग्यो। मैले उहाँहरूलाई कुनै आरोपित गर्न खोजेको छैन। नेपालको मधेस एक खालको मार्जिनलाइज छ, मधेसको रिजनलिजम छ, मधेसमा क्षेत्रीय राजनीति हुनु पनि मैले अनौठो मान्दिनँ, किनभने लामो समय मधेस मार्जिनमा पर्यो। तर उहाँहरूले मधेसको मुद्दालाई धेरै केन्द्रमा नराखेका हुनाले, मधेस अलिकति सत्तासँग धेरै यताउति गरिरहेको हुनाले के पनि पाप चिताउन सकिन्छ भने ओलीले विश्वासको मत नपाइसकेपछि बाँकी घटनाक्रम हेरौँ न त सत्ता। हजुर सर,
भनेको जसपाले चाहिँ अब भोलि विश्वासको मत प्राप्त नगरेपछिका ओलीका कदमहरूलाई पर्खेर हेर्न खोजेको हो त्यसो भए?
त्यस्तै लाग्छ सर मलाई। अब यता लाग्दा राम्रो हुन्छ कि यता लाग्दा राम्रो हुन्छ कि, राम्रो अर्थ अब सत्ता कताबाट अलिकति दीर्घकालीन अलि लामो अलि मिठो सत्ता पाइन्छ भन्ने पनि होला। त्यसो हुनाले अब तर मूल कुरा अहिले हामीले गरिरहेको कुराको एउटा ठुलो सीमितता के छ भने ओली कन्टिन्यू भए पनि, ओलीको साटो अर्को गठबन्धन आए पनि, ओलीको साटो अर्को प्रधानमन्त्री हुँदा पनि अहिले तत्काल नेपाली राजनीति नेपाली समाजले तात्विक धेरै फरक अनुभूति गराउने गरेको राजनीति छैन। मूल समस्या त्यहाँनिर छ। अब तपाईँको यत्रो कोरोना छ, जनजीविका यत्रो अप्ठ्यारोमा छ, राजनीतिक खेलाडीहरू त हामीले देख्यौँ नि, यो त मिलेन नि सर, यो त मिलेन नि। जनताप्रति यति असंवेदनशील, जनताप्रति यति बहिष्कृत राजनीति पनि हुन्छ कहीँ? यो त देखाउन पनि मिल्दैन।
तर
त्यसो भएर स्थिति निराशाजनक नै देखियो।
यो चाहिँ कस्तो छ भने कोरोना कहर कम हुँदै, पहिलो लहर चाहिँ कम हुँदै जाँदाको जुन राजनैतिक घटनाक्रमहरू थियो त्यसको विकसित रूप हो। त्यस कारणले गर्दाखेरि अब त्यो त फेरि कतिपय संवैधानिक बाध्यताले सिर्जना गरेको कुरा पनि त छ नि।
यस्तो हो सर, राजनीति हाम्रो सरकारको रुलिङ पार्टीले यो राजनीतिक खेल एक ठाउँमा राखेर राजनीतिक खेललाई एक ठाउँमा खेल्दै गरेर सरकारलाई अलिकति जनता मुद्दामा केन्द्रित बनाउन सक्नु पर्थ्यो, सरकारलाई अलिकति जनजीविकामा लैजान सक्नु पर्थ्यो। अब यो जम्मै यो गाई जात्रा फेरि ओलीजीले नगर्नु भएको त होइन नि, आफूलाई मन लागेको राम मन्दिर बनाउनु भएकै छ, आफूलाई मन लागेको सुन्धारा बनाउनु भएकै छ, गर्न नसकिने पनि होइन रहेछ। अरू खालि हस्पिटलमा आइसोलेसन बनाउन नसक्नु भयो, अक्सिजन ल्याउनु नगर्नु भएको त हो नि। राम मन्दिर त्यत्रो धुमधडाकाका साथ गर्न भ्याउनु छ, उहाँले सक्नु भएकै छ, यो राजनीतिले कहीँ बिथलिया छैन। अब त्यत्रो सुन्धारै ठडाइदिएपछि कोही बोल्नै मिले छैन, अब सुन्धारै बनाइदिने साथ को बोल्ने भनेपछि अब रानी पोखरी भन्नुहुन्छ कि उहाँले धरहरा उहाँले मनला त गर्नुभएकै छ।
धरहरा।
त्यसो भएर यो प्राथमिकताको कुरा हो। राम मन्दिर त्यत्रो प्राथमिकतामा पर्ने, कोरोना प्राथमिकतामा नपर्ने किन भनेर कसैले भन्यो भने यसको उत्तर के हुन्छ होला? अहिले धरहरा बन्नु राम्रै कुरा होला, तर अहिले धरहरा प्राथमिकतामा थियो कि जनजीविका कोरोना प्राथमिकतामा थियो भनेर कसैले सोध्यो भने के होला? यो त अप्ठ्यारो छ नि।
अर्को एउटा प्रश्न जे जस्तो ओलीजीले पहिला पनि निर्वाचन चाहनु भएकै हो, संसद विघटन गर्नुभएकै हो, उहाँले प्रस्ताव गरेको वैशाख यति बेला हामी चुनावको तयारीमा हुन्थ्यौँ होला, उहाँको प्लान अनुसार अगाडि बढिराखेको भए परिणामहरू आउँदै गरेको अवस्था हुन्थ्यो होला चुनाव हुँदो हो भने।
यो अप्ठ्यारो छ।
तर जुन खालको अस्थिरता आउँछ, जुन खालको लोकतन्त्रलाई नै बदनाम गर्ने खालका परिघटनाहरू आउँछन् भनेर तपाईँ चिन्तित हुँदै हुनुहुन्छ भनेको अर्ली इलेक्सनमा जानका लागि पनि त दलहरू सहमत हुन सक्छन् नि अबको विकल्पमा।
म निर्वाचन ओलीजीले चाहेको निर्वाचनलाई अर्ली इलेक्सनलाई तिनवटा दृष्टिकोणबाट हेर्छु। एउटा दृष्टिकोण छ, अर्को चुनावले पनि ल्याउने नेता यिनै हुन्, अर्को चुनावले पनि जित्ने यिनैले हुन्, अर्को चुनाव पनि प्रधानमन्त्रीलाई सनक चलेको दिन विघटन गरिदिन सक्ने, प्रधानमन्त्रीले विघटन गरिदिने नजिर हुने भयो यदि त्यो भएको भए। भनेपछि अर्को चुनावले कहाँनिर ओखती मुलो गर्ला भन्ने एउटा ठुलो राजनैतिक प्रश्न छ। आउने त यिनै हुन्, चन्द्रमाबाट खसेर आकाशबाट खसेर,
बहुमत कुनै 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 एउटा पार्टीले बहुमत त ल्याउन सक्छ नि।
र त्यो पनि चान्स कम छ अहिलेको भन्दा। बहुमत देखिसक्यौँ हामीले, नेकपाको बहुमत पनि देख्यौँ, उहिले गिरिजाबाबुको बहुमत पनि देख्या हो। बहुमत ठुलो होइन रहेछ, बहुमतीय संस्कृति ठुलो रहेछ। हामीले बहुमत भनेर अङ्कगणितलाई जे भन्यौँ, बहुमत भनेर अङ्कगणितलाई जे भन्यौँ, नेपाली राजनीतिले अङ्कगणित बहुमत होइन, बहुमतीय संस्कृति, अलि सहअस्तित्वको संस्कृति, राजनीतिमा सँगै हिँड्ने संस्कृति, राजनीतिमा हातेमालो गर्न सक्ने संस्कृति नभएको बहुमत, अङ्कगणित बहुमत राजनीतिका अगाडि जोड चल्दो रहन्छ। राजनीति अत्यन्तै कमजोर संस्कृतिमा नम्बर 1 त्यो अर्को चुनावले पनि के गर्ने होला? अर्को चुनाव ठिकै छ, चुनावमा जान पर्यो, उठ्ने यिनै हुन्, जित्ने यिनै हुन्, अर्को कुनै फ्रेस मान्छे आउने होइन। यस्तो राजमा यति धेरै सिन्डिकेट छ, यी 70 वर्ष कटेकाहरूले कसैलाई आउन पनि दिँदैनन्। युवा भनेकाहरू ठुला नेताहरूको चाकडीमै व्यस्त छन्। हामीले त गोकुललाई गाली गर्ने न हो, यहाँ त धेरै त गोकुलै त छन्। गोकुल बिचराले नेपालमा बेकार राजनीतिमा गाली खाएको छ, सब गोकुल हुन् यहाँ, धेरै 100 गोकुलहरू छन्। ऊ देखियो बिचरो गोकुल, म त्यसो भएर गोकुललाई धेरै गाली गर्नेमा छैन भएर ऊ जस्ता मान्छे यहाँ राजनीति भलादमी भएर राजनीति गरेर खाएछन्, त्यो गोकुललाई भएर बिचरो कराछन् कराछन् मान्छे। नम्बर 1। नम्बर 2, निर्वाचन लोकतन्त्रको ऊ हो, तर निर्वाचनको अभिष्ट के हो, निर्वाचनको पद्धति के हो? निर्वाचनमा जसलाई जहाँ जति बेला जान मन लाग्छ निर्वाचन लोकतान्त्रिक हो भनेर जति बेला जहाँ जे पनि लोकतन्त्र हुन्छ, जति बेला पनि निर्वाचन गरिदिने, आफू बहुमत जुटाउन नसक्ने, आफू शासकीय क्षमता देखाउन नसक्ने, आफू नेगोसिएट गर्न नसक्ने, आफूले आफ्नो पार्टी लिएर हिँड्न नसक्ने, आफूले आफ्नो संसदीय दल लिएर हिँड्न नसक्ने, लोकतन्त्र हो म चुनावमा जान्छु जति बेला पनि भनिदिने, यो पनि मिल्दैन। यो पनि लोकतान्त्रिक होला, कानुनी हिसाबले लोकतान्त्रिक होला, राजनैतिक सांस्कृतिक हिसाबले लोकतान्त्रिक होइन। हामी लोकतन्त्र भनेको केवल कानुनी कुरा मात्रै होइन, लोकतन्त्र भनेको कानुनी ढाँचाको कुरा मात्रै होइन, लोकतन्त्र भनेको धारा म च मात्रै होइन, लोकतन्त्र भनेको पद्धति हो, लोकतन्त्र भनेको संस्कार हो। लोकतन्त्रको प्राण हुन्छ, लोकतन्त्रको प्राणै फालिदिएर, लोकतन्त्रको प्राणै हराइदिएर अनि चुनाव चुनाव लोकतन्त्र हो भनेर डम्फु बजाएर हुँदैन। नम्बर 2, संसद विघटन गर्न सक्ने भनेको छ। संविधानमा के लेखिया छ म जान्दिनँ, तर संविधान बनाउने बेलाको बहस हामीले हेरौँ, संविधान बनाउने बेलाको बहसलाई हामीले सुनौँ। त्यो बेलाको एउटा स्पिरिट के थियो भने प्रधानमन्त्री जति बेला बन्न लाग्छ त्यति बेला संसद विघटन नगर्ने बनाऊ है भन्ने स्पिरिट थियो। कानुनमा के लेखियो जनता जान्दैन, तर कानुनमा पनि मिल्दैन, सर्वोच्चले उल्टाइदियो नै। तर कानुनको मात्रै मैले कुरा गरिरहेको छु त त्यो बेला हामीले संविधान बनाउँदाको स्पिरिट जुन हो त्यो स्पिरिटले पनि प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्दैन थियो। र एउटा कुरा त अझ गजब के हो भने पार्टीको कचिङ्गल संसदमाथि रिस, अहिले नमिल्या त नेकपा हो नि, अहिले नमिलेको त नेकपा हो नि, अहिलेको आन्तरिक कलह त नेकपा हो नि। आफ्ना कारणले आफू नमिल्ने, नेकपाका नेताहरू बस्न सँगै नसक्ने अनि गएर रिस चाहिँ संसदमाथि। नम्बर 4, यो पनि मिल्दैन। र अर्को कुरा प्रधानमन्त्रीजीको सबभन्दा हास्यास्पद कुरा के हो भने आफैले विघटन गरेको संसद, आफैले मृत्युवरण गराएको संसद, आफैले धुप हालेको सांसद, सकेसम्म अदालतले कुनै पनि हालतमा पुनर्स्थापना गर्दैन सांसद, त्यो सांसद त्यो बिउतिएर आइसकेपछि फेरि आफै राजा हुन खोज्ने, यो संसारमा हुँदैन सितिमिति संसदीय व्यवस्था।
भनेपछि राजनीतिमा यो तहमा जुन गयो, यसले गर्दाखेरि अब यो अर्ली इलेक्सनमा हामी जान सक्छौँ, सबै राजनीतिक दलहरू सहमत भएर कतैबाट पनि निर्वाचनमा कतैबाट पनि निकास ननिस्किएर जान सक्छौँ। तर ओलीजीका इच्छाले अर्ली इलेक्सनमा जानु र सबै राजनैतिक परिस्थितिले अर्ली इलेक्सनमा जानु फरक छ भन्ने लाग्छ।
भनेको तपाईँको यो सबै विश्लेषण हुँदै गर्दा चाहिँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने रहेछ भन्ने लागिराखेको हो तपाईँलाई?
मैले चाहिँ यो लेखिरहेको छु। मैले चाहिँ त्यसका आफ्नै सीमितताहरू छन्। यद्यपि म आफै प्रत्यक्ष राष्ट्रपतिको यो नेपालमा यो राजनैतिक प्रणाली, यो चलन चल्तीको यो खालको संसदीय अभ्यास हामीले डाइजेस्ट गर्न सकेनौँ। हाम्रा दलहरूले यसलाई सञ्चालन, हाम्रा दलहरूको ठुलो लिमिटेसन रह्यो। हाम्रा दलहरूको आफ्नो निर्णय प्रक्रिया छैन, हाम्रा दलहरूले चन्दा कसरी लिने भन्ने छैन, दल सञ्चालन कसरी गर्ने भन्ने छैन, दलको चाहिने पद्धति कस्तो हुने भन्ने छैन, केही छैन। हाम्रा दलहरू अब चाहिने सिक्दा पनि सिकेनन्, कुनै दल, यो दल उ दल होइन, र यसलाई कल्चरली ह्यान्डल गर्नै सकेन। त्यसो भएर प्रत्यक्ष राष्ट्रपति एक कदम अगाडि हुन्छ। तर त्यसको समस्या के हो भने आउने त फेरि यस्तै हो, कोही प्रत्यक्ष राष्ट्रपति भनेर कोही आकाशबाट खस्ने त होइन, आउने त हजुर
प्रवृत्ति त त्यही बोकेर आउला नि त, होइन? प्रवृत्ति त त्यही बोकेर आउँछ पनि प्रधानमन्त्री हुने पनि
आउने त फेरि यिनै हुन्, त्यही बोकेर आउँछ। तर त्यसको एउटा ब्युटी के छ भने मलाई संसदले काम गर्न दिएन, मलाई पार्टीले काम गर्न दिएन, मलाई भनेर दोष अन्त थुपारे भन्दाखेरि त्यो जो मान्छे आएको थियो त्यो बढारिन्छ, जुन शक्ति आएको थियो त्यो बढारिन्छ। अहिले त यहाँ दोषै लिन नपर्ने, ओलीजी अब धरहरा बनाइहाल्नुभयो, राम मन्दिर गरिहाल्नुभयो, अरू थोक गर्न खोज्दै थिएँ मलाई फालिदिए भन्न पाइन्छ। बनाएको त हो त, धरहरा त हेर्नुहोस् त छ नि त धरहरा त फेरि धरहरा पनि छ, राम मन्दिर पनि छ, अरू थोक पनि खोजेको छ, गर्नै दिएनन् भन्नुहुन्छ। अब त्यसो भएको हुनाले यो संसदीय व्यवस्थामा हाम्रो जस्तो देशमा दण्ड भएन क्या, यो संसदीय पद्धतिमा जनताले दण्ड दिनै नपाउने भए प्रत्यक्ष राष्ट्रपतिमा जनता गर्ने अधिकार अलि सम्पन्न हुन्थ्यो कि भन्ने लाग्न थाल्यो सर। अब र म चाहिँ अब यो प्रणाली नै अब
हस्, कार्यक्रममा हजुर,
हस्
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। युगवाणी मिडिया नेटवर्कको कार्यक्रम संवाद तपाईँ सुनिरहनु भएको छ।
हस् त्यस्तो छ।
यो कार्यक्रम काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र यसको अनलाइन युएफएम काठमाडौँबाट एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ र तपाईँले यसलाई युट्युबमा पनि पाउनुहुनेछ। कार्यक्रममा धैर्यताका साथ सहभागी भइदिनु भयो सुमत घिमिरेलाई हार्दिक धन्यवाद दिन्छु र सुन्नुहुने सबै श्रोताहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।